जस्तो भन्नु न, अब तपाईँ अहिले तपाईँको यो इन्भेस्टमेन्टको जर्नीमा तपाईँ कति प्रतिशतको हिसाबले भन्यो भने कति प्रतिशत खुसी र कति प्रतिशत निराश त नेपालको सेयर बजारमा लगानी गरेर?
यसमा 50-50% छ सर।
निराशा नि आधा छ तपाईँ।
मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दा यी सबै पोलिसीगतहरू यहाँको स्ट्रक्चर सबै हेर्दाखेरि साह्रै पीडा हुन्छ। हामीले पनि एउटा कम्पनी चुज गरेर चाहिँ लगानी गरिरहेको हुन्छौँ। जस्तो अघि सरले सुरुमै फन्डामेन्टलको कुरा गर्नुभयो, हामीले फन्डामेन्टल वाइज हेरेका हुन्छौँ, तपाईँको टिए वाइज हेरेका हुन्छ, त्यसको बिजनेस एभ्रिथिङ के के हेर्नुपर्छ, कुन सिद्धान्तलाई प्रयोग गर्दाखेरि त्यो तपाईँको स्टक मार्केटको इन्भेस्टमेन्ट कुनै पनि कम्पनीमा लगानी गर्न योग्य हुन्छ भन्ने हाम्रा जे जति नीति नियमहरू छन्, ती हाम्रा सिद्धान्तहरू छन्, ती सिद्धान्तलाई प्रायः फलो गरेर नै हामीले लगानी गरिरहेको हुन्छौँ। तर हामी कहाँ गएर मार खान्छौँ भने हाम्रो नियामकको कारणले, सरकारको कारणले गर्दा हामी मार खान्छौँ। हामी हाम्रो कारणले मार खाँदैनौँ, होइन, हामी हाम्रो कारणले गर्दाखेरि यो मार्केटबाट हामी तपाईँको चाहिँ नि हामीले गुमाएका हुँदैनौँ। हामीले आजको दिनमा यदि कुनै चाहिँ स्टक मार्केटबाट कसैले गुमाएर आज टाट पल्टेको छ भने कि त्यो सरकारको कारणले टाट पल्ट्या छ, कि त्यो नियामकको कारणले टाट पल्ट्या छ, कि नीति नियमको कारणले टाट पल्ट्या छ। हेर्नुहोस्, यदि कम्पनी एनालाइसिस गरेर उसले राम्रोसँग गरेको छ भने भोलि गएर तपाईँको एउटा किसिमको फ्याट्ट बोलिदिँदाखेरि त्यो कम्पनी एउटा वेमा हिँडिरहेको कम्पनी स्टप भएर अर्कोतिर चाहिँ चेन्ज भइदिएको कारणले हामीले जुन सोचले त्यो कम्पनीमा लगानी गरेका हुन्छौँ त्यो कम्पनीले त्यसरी रिटर्न दिन सक्दैन, जसको कारणले त्यो तपाईँको भोलि त्यो डुबानमा पर्छ। त्यो सम्पूर्ण हिसाबले हामीले तपाईँको म व्यक्तिगत हिसाबले त्यो कस्तो भन्दाखेरि त्यहाँनिर चाहिँ समस्या भएको मैले चाहिँ देख्छु। एउटा 50% त्यसरी चाहिँ हामी समस्या छौँ भने अब 50% चाहिँ तपाईँको चाहिँ यसमा सुखी अलिकति मतलब चाहिँ पोजिटिभ म किन छु भन्दाखेरि अब यो एउटा तपाईँको राज्यको एउटा तपाईँको हाम्रो अर्थतन्त्रको एना भन्छन् होइन। अब यो त भर्खरै हाम्रो नेपालको त भर्खरै उदाउँदै गरेको मार्केट हो नि त, त्यति विकसित भइसकेको अवस्था होइन। अहिलेको अवस्थामा हामीले फुल टाइमर दिएर होइन आजको दिनमा पनि जे जस्तो सुकै भने मैले एउटा चाहिँ तपाईँको युरोप अमेरिका जति गएर मैले कमाउन सक्ने मेरो तपाईँको चाहिँ एउटा क्षमता रहन्थ्यो, त्यो क्षमता बराबर त्यो इक्वल चाहिँ त्यसलाई उ गर्ने गरेर मैले चाहिँ तपाईँको चाहिँ नि त्यति रिटर्न लिएको छु जस्तो चाहिँ आफूलाई लाग्छ होइन। तर मैले जुन टेन्सन यहाँ इन्भेस्टमेन्ट गरेको छु नि, यहाँ त तपाईँको ऊ मात्रै छैन, यहाँ पैसा मात्रै इन्भेस्टमेन्ट छैन, यो त मैले यहाँ त तपाईँको टाइम इन्भेस्टमेन्ट गरे हुन्छ, यङ ब्लड इन्भेस्टमेन्ट गरे हुन्छ होइन, अनि हजुरको ल्याएर माइन्ड इन्भेस्टमेन्ट गरे हुन्छ होइन, सबै चिज इन्भेस्टमेन्ट गरेर मैले जुन किसिमबाट मैले रिटर्न लिन पर्ने यो मार्केटबाट त्यो रिटर्न लिन सकेको अवस्था चाहिँ होइन।
भनेपछि तपाईँको चाहिँ एउटा लाइन अहिले सम्झिँदाखेरि युरोप अमेरिका गएर कमाउने पैसा चाहिँ मैले नेपालको सेयर बजारमै कमाएको छु भन्ने हो।
हो, त्यो चाहिँ हो, किन त्यसमा चाहिँ म खुसी छु। टेन्सन र तनावको यहाँ व्यापक भारी छ, त्यसमा चाहिँ त्यो अर्को पाटो छ। अब तपाईँको चाहिँ नि युरोप अमेरिका गएर जेनरल एउटा लेबर गरेर मान्छेले जति चाहिँ तपाईँको कमाउँछ त्यो बराबर म त्यसको पछाडि चाहिँ परेको छैन आर्थिक अवस्थामा भन्ने लाग्छ। तर जुन बेला साथीभाइहरू तपाईँको चाहिँ तिनै युरोप अमेरिका गएर मेरै बराबरको इन्भेस्टमेन्ट गरेर आज तपाईँको त्यहाँको बिजनेसम्यान भएर उनीहरू चाहिँ आफ्नो इस्टाब्लिस गरिरहेछन् त्यो देशमा, त्यति चाहिँ त्यसको हिसाबले हेर्ने हो भने म एकदमै न्यून बिन्दुमा छु, एकदम तल्लो बिन्दुमा छु, त्यो हिसाबले मैले त्यति रिटर्न लिन सकेको अवस्था चाहिँ होइन।
जस्तो तपाईँलाई राज्यको सबैभन्दा मन नपरेको, तपाईँलाई एकदमै एउटा इन्भेस्टरको रूपमा तपाईँलाई चाहिँ पीडा भएको भनौँ न, कुन एउटा नीति हो? तपाईँले एउटा दुईटा तिनवटा भन्नु पर्दाखेरि कुन पोलिसीले चाहिँ सबभन्दा बढी तपाईँ एउटा इन्भेस्टरको रूपमा, तपाईँ ट्रेडर पनि हो, अहिले सेयर बजारको सर्ट टर्म ट्रेडिङ नै गर्नुहुन्छ, लङ टर्म इन्भेस्टर नै हो, 24 वर्ष 22-24 वर्ष अगाडिदेखिको सेयर होल्ड गरिराख्नु भएको छ भने अहिले सर्ट टर्म ट्रेडिङ पनि गर्नुहुन्छ, भनेपछि तपाईँलाई कस्ता नीतिहरूले चाहिँ यो 24 वर्षको भनौँ न 2.5 दशक हो नि त, झन्डै नेपालको सेयर बजारको इतिहास नै हो, सँगै बजारसँगै तपाईँले लगानी गर्नुभएको 4-5 वर्षको कुरा फरक भयो, भनेपछि तपाईँलाई कुन कुराले चाहिँ सबभन्दा बढी पीडादायी बनायो नेपालको सेयर बजारमा?
हो, मलाई सबैभन्दा ठुलो पीडादायी भनेको अस्थिर राजनीतिले चाहिँ बनाएको छ। किनभने राजनीतिसँग सेयर बजारको तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकदमै सम्बन्ध रहँदो रहेछ होइन। हजुरको चाहिँ एउटा राजनीतिक अस्थिरता भयो, अनि राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि जुन त्यहाँबाट नियुक्ति हुन्छन् सेयर बजारसँग सम्बन्धित निकायहरूमा जुन व्यक्तित्वहरू तपाईँको चाहिँ नियुक्ति हुनुहुन्छ, त्यहाँ नियुक्ति भइसके पछाडि फेरि उहाँहरूले गर्ने फेरि अर्को किसिमको स्वार्थले गर्ने निर्णयहरू, स्वार्थले बन्ने नीति नियमहरू को कारणले गर्दा म अत्यन्तै दुखी छु यो विषयमा चाहिँ। जुन हिसाबमा हामी स्वतन्त्र रूपमा हामी छैनौँ यो बजारमा।
जस्तै कुन
मैले हजुरलाई भन्न खोजेको कुरा त्यति हो, हामी यो बजारमा स्वतन्त्र रूपमा छैनौँ, हामीलाई कसैले बाँधेको छ, हामी कसैको बन्धनमा छौँ। त्यो कस्तो बन्धन छ भने त्यो एकदम निरङ्कुश शैली, प्रवृत्तिको तपाईँको चाहिँ नि उहाँहरूले हामीलाई त्यो खालको एउटा बन्देजभित्र, त्यो खालको एउटा चाहिँ पिजराभित्र हामीलाई राख्नु भएको छ। त्यो हिसाबले चाहिँ त्यो साह्रै दुःख चाहिँ लाग्छ। हामी स्वतन्त्र रूपमा छैनौँ। अहिले हामी लगानी गरिरहेछौँ नि, यो कति बेला हजुरको यो कहाँ हुन्छ के हुन्छ केही थाहा छैन हामीलाई। एउटा छैन अब कुन व्यक्ति त जस्तो धितोपत्र बोर्डको अध्यक्ष खाली हुनुहुन्छ, भोलि कुन आउनुहुन्छ, उहाँको हिसाबले उहाँको स्वार्थले उहाँलाई कुन चाहिँ फाइदा, कुन पोलिसी लिएर आउँदाखेरि फाइदा हुन्छ उहाँले त्यही पोलिसी लिएर आइदिन्छ। त्यसले बजारलाई कति हिट हान्छ उहाँको बारेमा त्यो मतलब छैन। उहाँको पहिला स्वार्थ तपाईँको पूर्ति हुन पर्यो, उहाँको स्वार्थ पहिला सफल हुन पर्यो, त्यसको लागि सोचेर उहाँले पोलिसी बनाइदिनुहुन्छ ताकि इन्भेस्टरको लागि उहाँले कहिले पनि बनाउनुहुन्न। त्यो हिजोको हिस्ट्री पनि त्यही छ। सम्भवतः सरकार र तपाईँको स्ट्रङ नभएसम्म भोलिको दिनमा आउने नियुक्त हुने अध्यक्ष पनि त्यही हुनुहुनेछ र उहाँले निर्णय गर्ने पोलिसीहरू, उहाँले बजारको लागि इन्भेस्टरको लाउने नीति नियमहरू पनि उहाँको स्वार्थमा चाहिँ तपाईँको चाहिँ पोजिटिभ हुने गरेर ल्याउनु हुनेछ। त्यसले गर्दाखेरि त्यति ठुलो आशा गर्ने ठाउँ चाहिँ मैले देख्दिनँ सरकारबाट। यो अर्थमा चाहिँ म अत्यन्तै दुखी छु। यो बजारमा बसेको उसमा चाहिँ मलाई एकदमै पीडा छ। हेर्नुहोस्
जस्तो तपाईँले सेयर बजारमा लगानी गर्दाखेरि यत्रो लामो अवधि बजारमा सक्रिय इन्भेस्टरको रूपमा रहँदा र अहिले ट्रेडर भएर गर्दाखेरि तपाईँले लोन लिनुभएको छ कि छैन सेयर लङ टर्म इन्भेस्टमेन्ट अथवा सर्ट टर्म इन्भेस्टमेन्टको लागि?
होइन, अब यस्तो लामो समय तपाईँको चाहिँ उ गर्दाखेरि गर्दै गर्दाखेरि अथवा चाहिँ हामी आफ्नो फुल टाइमर भइसकेपछि त्यो उ नै नहुने भन्ने कुरा चाहिँ हुँदैन, लोनै नलिने भन्ने कुरा चाहिँ हुँदैन। लोनमा अब साथीभाइहरूको कोही हामी सर्कलमा गरिरहेको हुन्छौँ होइन, अब यो विभिन्न हिसाबले काम गरिरहेको हुन्छौँ। फन्ड म्यानेजमेन्ट चाहिँ तपाईँको आफ्नो हिसाबले आफ्नो हैसियतले हामी त्यो चाहिँ गरिरहेको हुन्छ हाम्रो साथीभाइ।
अनि लोन सम्बन्धी नीतिले चाहिँ तपाईँलाई कतिको हिट गर्यो त यो अवधिमा?
त्यो लोन सम्बन्धी नीतिले त हिट त गरिहाल्छ नि। हाम्रो खासमा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले सेयर बजारलाई प्रत्यक्ष रूपमा कुनै पनि नीति चाहिँ लिएर आएर हामीलाई गर्ने नीति चाहिँ होइन। राष्ट्र ब्याङ्कले गर्ने नीतिले तपाईँको ब्याङ्कहरूलाई असर गर्छ। ब्याङ्कहरूले चाहिँ के गर्छ, ब्याङ्क त तपाईँको सेयर मार्केटसँग लोनसँग जोडिया हुन्छ, अनि त्यहाँनिर एउटा चाहिँ तपाईँको त्यसले समस्या पार्छ। अनि अब ब्याङ्कबाट तपाईँको इन्डस्ट्रीमा तपाईँको लोन जान्छ, तपाईँको चाहिँ इन्ट्रेस्ट रेटका तपाईँको विभिन्न इन्डिकेटरहरूका तपाईँको अप एन्ड डाउनका कुराहरू हुन्छन्, त्यसले तपाईँको आउने प्रोफिटमा चाहिँ प्रोफिट लसलाई चाहिँ हिट गर्छ, त्यसले इम्प्याक्ट पर्छ होइन। अब ब्याङ्किङ सेक्टर आफै तपाईँको ठुलो होल्डिङ गरेको ब्याङ्किङ सेक्टर छ। अब ब्याङ्किङ सेक्टरमा तपाईँको चाहिँ नि के अरे प्रोफिट लसका कुराहरू हुन्छन्। तब एनआरबीले ल्याउने कतिपय कुराहरू कतिपय सर्कुलरमा के भइदिन्छ भने विभिन्न इन्डिकेटरहरूमा उहाँले कन्ट्रोल गरिदिनुहुन्छ, त्यसको इम्प्याक्ट एनआरबीलाई के अरे ब्याङ्कहरूलाई पर्छ। अनि ब्याङ्कको इम्प्याक्ट चाहिँ तपाईँको तल्लो लेभलको जुन चाहिँ ग्राहकहरू छ, जुन चाहिँ त्यहाँबाट सेवा सुविधा लिने कस्टमर छहरू छ, इन्स्टिट्युसनहरू छ, उनीहरूलाई इम्प्याक्ट पर्छ। अनि त्यसको इम्प्याक्ट चाहिँ लास्टमा त तपाईँको सेयर मार्केटमा आइपुग्छ।
त्यो 4-12 को नीति भन्नु न, अब अहिले हुँदै अहिले 15 र 20 करोड, 20 करोडको संस्थाको क्याप चाहिँ हट्यो सेयर कर्जाको, अझै 15 करोडको सेयर कर्जाको क्याप व्यक्तिले लिने बाँकी छ।
हजुर,
त्यो विषयमा चाहिँ तपाईँको धारणा के हो?
यो विषय त मलाई अनौठो लाग्छ सर। यो 15 करोड किन गराउँ, यो बनायो राष्ट्र ब्याङ्कले, 20 करोड किन, पहिला त अझ 4 र 12 को थियो होइन। यो अनौठो अनौठै किसिमको छ यो। हुन त त्यो बेलामा हजुरको चाहिँ कोभिडको बेलामा उहाँहरूले अधिकांश राष्ट्र ब्याङ्कका तपाईँको चाहिँ कतिपय इन्डिकेटरहरूमा उहाँले इन्फ्लेसन एकदम हाई भयो अथवा चाहिँ त्यसलाई अब हामीले कन्ट्रोल गर्न पर्यो भन्ने मेकानिजम के अरे कन्ट्रोल गर्ने हिसाबले चाहिँ अत्याधिक ऊ पनि महँगो ऊ भएर गयो नि त्यो बेला तपाईँको चाहिँ नि इन्फ्लेसन बढेर गएको कारणले गर्दा यसलाई अब नियन्त्रण गर्न पर्छ भन्ने हिसाबले उहाँले लोनलाई कन्ट्रोल गर्नको लागि, यो सेक्टरलाई कन्ट्रोल गर्नको लागि उहाँले चाहिँ तपाईँको चाहिँ यो लिएर आउनुभयो। त्यो बेलामा तत्कालीन अवस्थाको लागि यी कुराहरू अब ठिकै पनि थिए होला, तर ठिकै हुँदा हुँदै पनि नीतिगत हिसाबले ठिक थियो कि थिएन भन्ने कुरा उहाँहरूले अध्ययन गर्नुभयो भएन थाहा छैन, त्यो न्यायोचित थियो कि थिएन भन्ने कुरा उहाँहरूले तपाईँको चाहिँ त्यो मलाई थाहा भएन। तर के चाहिँ छ भन्दाखेरि यदि मार्केटलाई नै उहाँहरूले कन्ट्रोल गर्न चाहनु भएको थियो भनेदेखि त क्यापै लाउन पनि त जरुरी थिएन नि त। 15 यो 4 र 12 को क्यापै लाउन जरुरी थिएन। जस्तो हाम्रो चाहिँ रिस्क वेटेजका कुराहरू, हाम्रो जस्तो मार्जिन लेन्डिङमा हामीले जुन उहाँहरूले 70% दिइराख्नु भएको थियो, 70%मा 40% गरिदिएको भए, 20% गरिदिएको भए, 30% मात्रै तपाईँको चाहिँ लेन्डिङ गर्न पाउने नियम लागिदिएको भए त त्यो त एकदमै न्यायोचित के अरे निर्णय हुन्थ्यो, न्यायोचित तपाईँको नीति हुन्थ्यो नि त। तर उहाँहरूले लिएर आएर के गरिदिनु भन्दाखेरि तपाईँको चाहिँ नि लोन लिने कोही व्यक्तिले तपाईँको चाहिँ नि एउटा लोन लिने उसमा चाहिँ तपाईँको 4 र 12 एउटा व्यक्तिमा एउटा विशेष ब्याङ्कमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ 4 करोड लिन पाउने, अनि 3टा ब्याङ्कमा गयो भने अथवा त्यसको अन्तिम तपाईँको लिमिट चाहिँ 12 करोड गरिदिनु भयो, तर गरिदिनु भयो। अनि एउटा कुरा त्यहाँनिर के हो भने यदि मसँग सम्पत्ति छ, यदि एबिसिडी कसैसँग सम्पत्ति छ भने उसले सम्पत्ति राखेर तपाईँको चाहिँ राज्यले दिएको पोलिसी अन्तर्गत लिन नपाउने के त त्यो त कि त त्यो राज्यकै तपाईँको चाहिँ कब्जामा हुन पर्यो त्यो सम्पत्ति, होइन मलाई त्यो स्वतन्त्र रूपमा त्यो सम्पत्ति मलाई यदि दिएको हो भनेदेखि त त्यो सम्पत्ति त मैले त आफ्नो हिसाबले आफ्नो तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ नि त्यसलाई मोबिलाइज गर्न पाउन पर्यो नि त, होइन र? त्यो त तपाईँको त्यहाँभन्दा ठुलो दुर्घटना मलाई अर्को हो जस्तो लाग्दैन, त्यहाँभन्दा एकदम निच बिहेभ राष्ट्र ब्याङ्कले गर्ने अर्को हो जस्तो लाग्दैन।
हो,
नत्र संसारमा कुन चाहिँ देशमा छ तपाईँको चाहिँ सम्पत्ति रोकेर तपाईँको सम्पत्ति क्याप लगाएर तपाईँको चाहिँ लोन लिन पाउने र नपाउने नियम कुनै देशमा छ र सर?
त्यस्तो कहीँ छैन।
तपाईँ त झन् अहिले त युएसबाट नै झन् त्यहाँको मार्केट अपडेटको हुनुहुन्छ, त्यहाँको मार्केट एनालाइसिस गर्नुभएको छ, हजुरलाई यो विषयमा अझ बेसी थाहा होला होइन? भनेपछि तपाईँ आफै भन्नुहोस् यो न्यायोचित हो कि होइन? भनेपछि हामी कति अन्यायमा परिरहेछौँ, हाम्रो बारेमा तपाईँको चाहिँ बोलिदिने को? हामी एसोसिएसनहरू अब कतिपय त त्यहाँ बोल्न जानै सक्नुहुन्न हेर्नुहोस् नियामकमा, यो स्पष्ट कुरा हो, किनभने उहाँहरू बोल्ने बित्तिकै खबरदार आइहाल्छ हेर्नुहोस्, एउटा अर्को घन्टी बजिहाल्छ। यो मैले आज हजुरको मिडियामा बोल्न हुन्थ्यो हुन्थेन, स्पष्ट मैले बोलेँ होइन। अब तपाईँको चाहिँ नबोली बस्दाखेरि हजुरको थिचो मिचो त हजुरको यो गएको यो 3 वर्षको पिरियडमा सेयर लगानीकर्ताहरूले सरकारबाट नियामकबाट यति ठुलो तपाईँको चाहिँ नि एउटा ऊ भोग्न पर्यो, त्यो यो इतिहासले कदापि छोड्दैन हेर्नुहोस्। यहाँभन्दा ठुलो अन्याय तपाईँको चाहिँ सेयर मार्केटका लगानीकर्ताहरूलाई यहाँभन्दा ठुलो अन्याय अर्को चाहिँ हुँदैन। यो एकदमै यसले कुनै दिन तपाईँको पक्कै पनि यो रियलाइज गराउँछ भन्ने चाहिँ मलाई लाग्छ।
अब हेर्नु न, बजारको विकासको कुरा, यसमा चाहिँ लगानीकर्ताहरू पनि दोषी छन्। यो कुराहरू तपाईँको एक्सपिरियन्स, अनुभव, अब पोलिसीले हिट गरेर चाहिँ लगानीकर्तालाई अप्ठ्यारो पारेको हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। अब बजारको विकासको पक्षमा अब अन्तर्राष्ट्रिय बेसिक कुराहरू, कुरा धेरै छन्, मैले चाहिँ बेसिक कुराहरू राख्दाखेरि जस्तो बजार टु वे हुनु पर्यो, मूल्य बढे मात्रै कमाउने होइन सेयर बजार, मूल्य घटे पनि कमाउने सेयर बजार हुन्छ, त्यो त्यति बनाइएको छैन। तपाईँको को ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गर्ने कुरा बेसिक कुरा हो, त्यो सेयर बजारको लागि अत्यावश्यक कुरा हो, त्यो पनि गरिएको छैन। तेस्रो कुरा, जुन 20 लाख युवाहरूलाई तपाईँले अहिले जसरी ट्रेडिङ पनि गरेर म फुल टाइमर सेयर बजारमा छु, लागिरहेको छु भन्नुहुन्छ, त्यसरी तपाईँ जस्तो युवाहरू नेपालको सेयर बजारमा 20 लाख युवाहरू लाग्छन्। तपाईँको चाहिँ त्यो विदेश जान छोडेर त्यही सेयर बजारमा इन्भल्भ भएर बस्न सक्छन्। 1 लाख रुपियाँ लिन्छन् आफ्नो पैसा अथवा 10 लाख रुपियाँ आफ्नो पैसा लिन्छन् भने 40 लाख रुपियाँ त्यही दिनभरिको कारोबार गर्न 40 लाख रुपियाँ 50 लाख रुपियाँ चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ कस्तो हुन्छ भने तपाईँसँग 1 लाख रुपियाँ भयो भने चाहिँ 4 लाख 5 लाख चाहिँ डे ट्रेडिङको लागि अझ त्योभन्दा बढी डे ट्रेडिङ रातभरि होल्ड गर्न नपाउने गरेर चाहिँ तपाईँले त्यो मार्जिन लोन चलाउन पाउनुहुन्छ र दिनभरि 100 पटक त्यही पैसाले 100 पटक 200 पटक किनबेच गर्नुहुन्छ।
हजुर,
अब त्यसमा तपाईँ भनौँ न 51% मात्रै सक्सेस हुनुभयो भने पनि त तपाईँ प्रफिट बनाउनु भयो। त्यसरी त्यो एउटा डे ट्रेडिङ गरेर त्यो गरिएको छैन। अर्को हेर्नुहोस् डेरिभेटिभहरू, तपाईँले 20औं 24 वर्ष सेयर होल्ड गर्नुभयो, तपाईँले चाहिँ सधैँ सेयरको मूल्य बढिँदै रहँदैन नि त। हो, त्यो घट्ने बेलामा तपाईँले डेरिभेटिभ युज गरेर सेल गरेर अप्सन सेल गरेर तपाईँले इन्कम गरिराख्नु पर्यो। तपाईँको पुँजीले त पुँजी निर्माण गरिराख्नु पर्यो नि। तपाईँको त्यो गरिएको छ। बेसिक कुराहरू हुन् केही। अब भनौँ एनआरएनको लगानीको लागि एउटा ब्याङ्कमा एउटा एकाउन्ट खोल्ने काम, एउटा कार्यविधि बनाइदियो हुने रहेछ। मैले रेवत बहादुर कार्कीसँग कुरा गरेको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ, धितोपत्र बोर्डका पूर्व अध्यक्ष, उहाँको भिडियो नै छ, राखेको छु मैले यही तपाईँको च्यानल सेयरपुर च्यानलमै तपाईँको जुन भिडियो आउँछ त्यसमै उहाँले भन्नुभएको छ कि एउटा कार्यविधि बनाए पुग्छ, एउटा निर्णय त्यो 2 दिन 3 दिनमा गर्न सकिने छ, विदेशमा भएका नेपालीहरूको सबैलाई सेयर बजारमा लगानी गर्न सकिन्छ। त्यो एउटा यति बेसी कुराहरू पनि भएको छैन। अनि यी विषयमा चाहिँ फेरि मलाई के पनि लाग्छ भने यो सरकारी निकायको मात्रै दोष होइन, इन्भेस्टरले पनि तपाईँको बजार विकासको कुरै गर्दैन। हेर्नुहोस् नेपालमा खालि सेयरको मूल्यको बढ्ने कुरा मात्रै गर्छ, घट्ने कुरा मात्रै गर्छ। बजारको विकास गरेपछि त सबैले कमाइहाल्छ नि बजारमा। त्यो
होइन, मैले सरको यसमा एउटा कुरा काटिहालेँ होइन, सेयरको विकास गर्दैन भन्ने कुरामा मलाई एकदमै टच पनि गर्यो सरले होइन। अब पहिलो कुरा हामी यता तपाईँको घट र बढ तपाईँको चाहिँ नि कुनै कम्पनी सरले अहिले भन्नुभयो होइन, तपाईँको चाहिँ नि बाई सेलका कुराहरू, सर्ट सेलका कुराहरू होइन, यी कुराहरू जति पनि छन् पहिला हाम्रो तपाईँको जग बलियो छैन के सर, हामी फाउन्डेसन हाम्रो कमजोर फाउन्डेसनबाट हामी चाहिँ सञ्चालित छौँ। भनेपछि पहिला हामी जग बढाउनपट्टि लाग्न पर्यो। ती कुराहरू भनेका सेकेन्डरी चिजहरू भए जसले गर्दाखेरि पहिले हाम्रो जग बलियो भयो भने ती कुराहरू लिएर आउन खासै गाह्रो छैन, किन इन्टरनेसनल मार्केटमा गएर कुनै कुनै तपाईँको एउटा विशेषज्ञले गएर रिसर्च गरेर लिएर आएर तपाईँको त्यो पोलिसी बनाउन त गाह्रो कुरा छैन, किनभने अर्कोको देशमा त्यो बनिसकेको छ, प्रयोग भइसकेको छ, सदियौँदेखि त्यही हिसाबले कारोबार गरिरहेछन् भनेदेखि त्यो पोलिसी निर्माण गाह्रो चाहिँ भएन। तर हाम्रो के यहाँनिर समस्या के छ भने त्यो फाउन्डेसनै यति कमजोर छ कि, यति कमजोर छ कि अब हजुरले देखिहाल्नुभयो 8 महिना 10 महिनादेखि तपाईँको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकेको अवस्था छैन। अनि बजार विकासका कुरा गर्दै गर्दाखेरि हामी त्यहाँ हजुरको चाहिँ पेपर बोकेर हाम्रा कुराहरू के अरे नसुनिदिए पनि राखिदिनुहोस् भनेर हामी धितोपत्र बोर्ड लगायतका नियामकीय निकायहरूमा अधिकांश नियामक निकायहरूमा धाकोधाई गर्छौँ, तर हाम्रो कुरा त्यहाँ कसैले सुन्नेवाला छैन। हेर्नुहोस्, दुर्भाग्य। हामी तपाईँको हामीले अभिभावक गरेर हाम्रै तपाईँको चाहिँ नि ट्रेडिङबाट आएको पैसाले त वास्तवमा चाहिँ त्यो आज चाहिँ सञ्चालित भएको धितोपत्र बोर्ड, नेप्से, सिडिएस हरेक हो कि होइन भन्नुहोस् न। उहाँहरूलाई थाहा छैन कि हाम्रो स्रोत के हो, हामी कसको लागि काम गर्न बसेको भन्ने कुरा उहाँहरूलाई थाहा छैन। जबसम्म त्यो दिमागमा उहाँहरूको चाहिँ हामी कुन कसको लागि गर्न बसेको भन्ने कुरा उहाँहरूको चेत आउँदैन नि, तबसम्म यो हुनेवाला छैन सर। किनभने हामीले यी कुराहरू पटक पटक लैसक्यौँ, हाम्रा मागहरू कहिलेको हाम्रा सबै साथीभाइहरूले हामी समेटेर हामी सबै सम्पूर्ण इन्भेस्टरहरूको एउटा ऊ हिसाबले चाहिँ हामी गइरहेको हुन्छौँ। यो अहिलेदेखि होइन, मैले हजुरको यो अहिलेको उसमा के अरे हाम्रो चिरञ्जीवी नेपाल तपाईँको त्यति बेला धितोपत्र बोर्डको अध्यक्ष हुँदादेखि नै तपाईँको हामीले तपाईँको चाहिँ जाने रुवाबासी गर्ने, तपाईँको चाहिँ हडताल गर्ने हर किसिमका भए त्यो बेलादेखि नै हुँदै आइरहेका हुन्। हेर्नुहोस्, ती चिजमा मैले जहाँसम्म लाग्छ त्यति ठुलो हिसाबले तपाईँको सुनाइ भएको मैले देख्दिनँ। अनि यदि उहाँहरूले राम्रो काम गरिदिने भनेदेखि त यी एसोसिएसनको जरुरी पनि छैन, त्यहाँ हामी जान पर्ने आवश्यकता पनि छैन। यस्ता नियमहरू त तपाईँको कर्मचारी दुईजना कर्मचारीले अमेरिका पठाइदिए भयो, दुईजना कर्मचारीले इन्डिया पठाइदिए भयो, त्यहाँको मार्केट रिसर्च गरेर लिएर आउँछ, के छ हाम्रो र त्यो दुईटालाई तुलना गर्यो, कुन चाहिँले हामीलाई बढी बेसी हिट गर्छ, त्यही हिट जुन चाहिँले हामीलाई राम्रो गर्छ त्यो पोलिसी हामीले बनाइदियो। हामीले आफैले पनि पूर्ण रूपमा यहाँ नेपालको हिसाबले उ गर्न पर्ने अवस्था छैन के सर। हामीले पहिला दुईटा देश तिनवटा देशमा गएर एउटा रिसर्च बनाएर लिएर आएर पोलिसी बनाऊ भनेदेखि त हाम्रो यहाँका लगानीकर्ताहरूले त्यसलाई स्वीकार त सहजै गर्न सक्ने लगानीकर्ता आजको दिनमा छन् नि सर, 60-60 लाखहरू लगानीकर्ता छ, तर तिनीहरूलाई पोलिसीगत हिसाबले तपाईँको म्यानेज गर्ने अवस्था चाहिँ देखिन्न। यो बडो भद्रगोल अवस्थामा चलिरहेछ सर। यो यसको के कुरा गर्ने अब हजुरको
होइन, बजारमा हेर्नु न, बजारमा भनेको बुल इन्भेस्टर एउटा हुन्छ र बियरिस इन्भेस्टर दुईवटा जहाँ पनि हुन्छ। तर नेपालको बजारमा के भयो भने तपाईँको बुलको लागि मात्रै बुल इन्भेस्टरको लागि,
बुल इन्भेस्टर मात्रै छ सर, बुल इन्भेस्टर मात्रै छ, बियर इन्भेस्टर छैन सर यहाँ।
बियर इन्भेस्टरको लागि मार्केट चाहियो नि त। तपाईँको मेन कुरा
हो, यो मार्केट चाहिँ यो बारेमा पनि हामी कुरा गरिरहेको, अब हामी गयौँ तर उहाँहरूले बुझ्नुहुन्न के हो बियरमा, के अरे बियर मार्केट भनेको के हो भनेर बुझिदिनुहुन्छ नियामक निकायले नै। अब हामीले गर्ने के के त्यहाँनिर।
हो। अब एउटा कुरो भन्नु त तपाईँले हाल
अनि उहाँहरूले अब अस्ति ऐन संशोधनको कुरा भयो सर होइन, मैले सरको कुरा गरिहालेँ, ऐन संशोधन कुरा भयो, सांसदमा तपाईँको उसको बारेमा तपाईँको व्यापक रूपमा बहस भयो। त्यहाँ तपाईँको सेयर बुझेको विशेषज्ञ भन्ने यो एउटा मान्छे देखिएन, जबकि हामी एसोसिएसनका आपत्त एउटा तपाईँको प्रतिनिधित्व गर्ने व्यक्ति हौँ। हामीले यो मार्केटमा तपाईँको ऐन कानुन तपाईँको संशोधन हुँदैछ भनेर लिएर आएर छलफलको विषय बनाएको कहिले पनि थाहा पाइएन। धितोपत्र बोर्डले तपाईँको कुनै पनि मैले देख्दिनँ कि ब्रोकरहरूकोमा गएर तपाईँको चाहिँ एउटा रिसर्च गरेको, रिसर्च के अरे दुई चारजना इन्भेस्टरहरूलाई सोधेको केही देखिँदैन। आखिर त्यो त उहाँ फाइल त उहाँ पुग्या हुन्छ नि, हेर्नुहोस्, अब पुग्यो नि त।
होइन, अहिले।